भारतको दार्जिलिङमा जन्मिए पनि नेपाली सिनेमा इन्डस्ट्रीमा लामो समयसम्म एक छत्र राज गरेकी र नेपाली फिल्मका दर्शकको अत्याधिक धेरै माया पाएकी नेपाली फिल्मकी सुन्दरी नायिका निरुता सिंह, जसले आज 48औं जन्मदिन मनाइरहेकी छन्। तर उनै 48औं जन्मदिन मनाइरहेकी नेपाली फिल्मकी सफल र चर्चित नायिका निरुता सिंहको दुख्यो मन। आखिर निरुताको मन किन दुख्यो? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा नायिका निरुता सिंहको बारेमा आज हामी जन्मदिनमा विशेष कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नेपाली सिनेमामा एक दशकभन्दा अगाडि नायिका निरुता सिंहको क्रेज कस्तो थियो त्यो तपाईँले हामीले भनिराख्नु पर्दैन। जति बेला निरुता सिंहको युग थियो त्यति बेलाका दर्शकहरूले निरुता सिंहलाई कुन खालको प्रेम गर्थे र निरुता सिंहको सिनेमाले कुन खालको व्यापार गर्थे त्यो जगजाहेरै छ। तपाईँलाई थाहा नै छ राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ लगायतका कलाकारको दबदबा रहेको समयमा दिलीप रायमाझी लगायतका कलाकारहरू, श्रीकृष्ण श्रेष्ठ लगायतका कलाकारहरूले एक छत्र राज गरिरहेको समयमा नायिका निरुता सिंह मात्र यस्तै एकजना नायिका थिइन् जसको नामैले फिल्म चल्थ्यो। निरुता सिंहलाई नायिकाको रूपमा लिएपछि नायक जो भए पनि हुन्छ भन्ने अवस्था थियो। निरुता सिंह विशेष गरी रोना धोनाका सिनेमामा बढी काम गर्थिन्। रोना धोनाका सिनेमामा उनको भूमिकालाई लिएर दर्शकहरू पनि हलमा रुन्थे। निरुता रुँदा दर्शक रुन्थे। निरुताले विशेष गरी बुहारी भएर सङ्घर्ष गरिरहँदाखेरि दर्शकले ताली पड्काउँथे र निरुता सिंहका सिनेमाले लाखौँको व्यापार गर्थे। तपाईँलाई आज पनि याद छ चलचित्र दर्पण छाया, जसले नेपाली फिल्ममा ब्लकबस्टर व्यापार गरेको थियो। निर्माताले काठमाडौँमा चार तले घरै बनाएका थिए। त्यही फिल्मकी नायिका निरुता सिंह, जसले आज 48औं जन्मदिन मनाइरहेकी छन्। सन् 1972 सेप्टेम्बर 26 तारिकका दिन भारतको दार्जिलिङमा जन्मेकी नेपाली फिल्मकी सुन्दरी चलचित्र दक्षिणाबाट नेपाली फिल्ममा प्रवेश गरेकी हुन्। तपाईँलाई थाहा छ निरुता सिंहले अभिनय गरेको दर्पण छाया, त्यस्तै गरी मन मन्दिर बन्दकी दुई किनारा, आमाको काख, आफन्त, माइली सन्तान, थरी थरीका ठुल्दाई, अजम्बरी नाता, नाता रगतको लगायतका थुप्रै सिनेमाहरू बक्स अफिसमा सर्वाधिक सफल मानिएका छन् र ती सिनेमाले आज पनि निरुता सिंहलाई विशेष गरी नेपाली फिल्मकी छोरीको रूपमा नेपाली फिल्ममा परिचित गरेको छ र आज पनि दर्शकहरू निरुता सिंहलाई छोरीको रूपमा हेर्छन्, दिदीबहिनीको रूपमा हेर्छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ नायिका निरुता सिंह, जसले पछिल्लो समयमा करिब 8 वर्षपछि चलचित्र नाइ नभन्नु ल 5मा अभिनय गरिन्, केमी भूमिकामा काम गरिन्। त्यस्तै गरी उनले चलचित्र दाल भात तरकारीमा फुल फेज नायिकाको रूपमा काम गरिन्। त्यस्तै गरी उनले चलचित्र क्याप्टेनको कर्ली कर्ली कपाल तिम्रो बोलको गीतमा मुख्य भूमिकामा काम गरेकी थिइन्। नेपाली फिल्मकी यी सुफल सुन्दरी जो यति बेला मुम्बईमा रहिरहेकी छन्, मुम्बईमा रहेर आफ्नो जन्मदिन मनाइरहेकी छन्। नेपाली फिल्ममा राम्रो अफर आयो खण्डमा, राम्रो ब्यानरबाट अफर आयो खण्डमा मात्र काम गर्ने नायिका निरुता सिंहको भनाइरहेको छ। तपाईँलाई जानकारी गराउँ आदरणीय दर्शकवृन्द, चलचित्र नाइ नभन्नु ल 5 पछि पनि उनलाई अरू थुप्रै फिल्मबाट अफर आएको थियो। दाल भात तरकारी, त्यस्तै गरी क्याप्टेनको गीतपछि पनि उनले अरू थुप्रै फिल्ममा अफर आएको थियो। लभ स्टेसन भन्ने फिल्मबाट पनि उनलाई अफर गएको थियो, तर उनले पारिश्रमिक नमिलेपछि काम गरेकी थिएनन्। आदरणीय दर्शकवृन्द, तर नायिका निरुता सिंह जसले आफ्नो जन्मदिनमा आफूलाई धोतिनी भनेर गाली गर्दा निकै ठुलो गुनासो पनि व्यक्त गरेकी छन्। विशेष गरी भारतीय नागरिक भएको कारणले गर्दा पनि नायिका निरुता सिंहले सामाजिक सञ्जालमा भारतका विभिन्न दिवसहरूको, भारतका विभिन्न उत्सवहरूको बारेमा पोस्ट गर्ने गरेकी छन्। तर त्यसमा उनलाई नेपाली दर्शकहरूले गाली गर्ने गरेका छन्। उनको अशिष्ट गाली गलौजले उनको मन समेत दुख्ने गरेको छ। धोती धोतिनी समेत भन्दै गर्दा उनको चित्त दुख्ने गरेको छ। निरुताले भनेकी छन्, भारत हो मेरो जन्मभूमि हो, नेपाल मेरो कर्मभूमि हो। मलाई दुवै देशको उत्तिकै माया लाग्छ। म भारतमा जन्मेँ, हुर्केँ, स्कुलमा भारतको राष्ट्रिय गान गाउनु पर्थ्यो। म त्यही माहौलबाट आएकी हुँ। मेरो पिता पुर्खा भने नेपालमा जन्मिएका हुन्। सानैदेखि मनिषा कोइराला नेपाली हुन् भनेर हामीलाई सबैले भन्ने गर्थे, किनकि म नेपालकी छोरी हुँ, नेपालको माया लाग्छ। नेपालमा जन्मेर नेपाली भएर बाँच्ने पाउने सौभाग्य आफूले नपाए पनि नेपालप्रति अटुट प्रेम रहेको उनी बताउँदै आइरहेकी छन्। उनले भारतमा जन्मेका कारण आफूले भोग्नु परेका तिरस्कारले पनि आफूलाई बारम्बार चित्त दुख्ने गरेको पनि गुनासो व्यक्त गरेकी छन्। भारतको स्वतन्त्रता दिवसको दिन सामाजिक सञ्जालमा केही पोस्ट गर्दा यो धोतिनी हो, त्यसैले इन्डियाको समर्थन गर्छ भन्दा साह्रै चित्त दुख्ने गरेको नायिका निरुता सिंहले बताएकी छन्। तपाईँलाई जानकारी गराउँ, निरुता सिंहले हिन्दी गीतमा पनि टिकटक बनाउँछिन्। निरुताको अगाडि थुप्रै खालका समस्या छन्। भारतमा बस्दा हामीलाई नेपाली भन्ने गर्छन्, नेपालमा आए भारतीय भन्छन्। हामीले के गर्ने, हामी कसरी बाँचिरहेका छौँ भन्ने कुरा हामीलाई मात्र थाहा छ। भारतीय नागरिक भएकोले भारतको विरुद्धमा बोल्न पनि सक्दैनौँ, यो कुरा किन बुझ्न नसकेको होला भनेर निरुता सिंहले गुनासो व्यक्त गरेकी छन्। नायिका निरुता सिंह जो भारतमा जन्मेकी हुन्, तर नेपाली फिल्ममा उनले दक्षिणबाट प्रवेश गरिन् र आजको दिनमा निरुता सिंहको क्रेज, निरुता सिंहप्रति दर्शकले देखाउनु भएको अथाह प्रेम मायाको त कुरै नगरौँ। यदि नेपाली फिल्ममा कुनै नायिकाले दर्शकको सबैभन्दा धेरै माया पाएकी छन्, दर्शकको सबैभन्दा धेरै साथ पाएकी छन् भने त्यो निरुता सिंह नै हुन्। निरुता सिंह।
पाएको जस्तो माया आजका नायिकाले कहाँ पाउलान् खै? आजका नायिकाहरूको त्यो स्टारडम, त्यो क्रेज कहाँ छ र? चर्चै चर्चा, फेसबुक, सामाजिक सञ्जाल, टिकटकमा चर्चा भएको कारणले गर्दा आफू स्टार भएको धेरै भ्रममा बाँचिरहेका छन् आजका नायिकाहरू। तर नायिका निरुता सिंहको जस्तो क्रेज जसलाई आज पनि दर्शकले उत्तिकै प्रेम गर्छन्, उनै नायिका निरुता सिंह जो आज 48औं जन्मदिन मनाइरहेकी छन् र निरुता सिंह आजसम्म पनि अविवाहित नै रहेकी छन् र निरुताले विशेष गरी आफू अविवाहित रहेको र आफ्नो लागि राम्रो केटा पाउने अपेक्षा अहिले पनि गर्छिन्, तर उनले बिहेको बारेमा आफूले धेरै नसोचेको पनि बताइरहेकी छन्। उनै अविवाहित नेपाली फिल्मकी सर्वाधिक स्टारडम बोकेकी नेपाली फिल्मकी सुन्दरी नायिका निरुता सिंहलाई हिट नेपाल परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ र निरुता सिंहले चाँडै नेपाली फिल्म खेल्नेछिन्, दर्शकको फेरि पनि त्यही खालको एउटा उत्साह उमङ्ग पाउनेछिन् भन्ने अपेक्षा हामीले गरेका छौँ। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ नायिका निरुता सिंहले दुखाएको चित्त जुन रहेको छ त्यसको बारेमा के भन्नुहुन्छ र नायिका निरुता सिंहको जन्मदिनमा विशेष गरी तपाईँ के भन्न चाहनुहुन्छ? निरुता सिंहको बारेमा तपाईँलाई लागेको आफ्नो मनको कुरा लेख्नुहोला। तपाईँले ह्याप्पी बर्थडे मात्र लेख्नुभयो भने त्यो अपुरो हुनेछ। निरुता सिंहको बारेमा तपाईँलाई के लाग्छ त्यो पनि तपाईँले यहाँ व्यक्त गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार।